कुरा गरिसकेपछि कस्तो हुन्छ भने संविधानमा घाँस बाँस कपासको कुरा गर्ने अनि खोलाका डिलमा बसेका गरिबलाई पनि लखेट्ने, यो कहाँ मिल्यो? मिलेन नि त।
मिलेन, मिलेन।
एउटा महिलालाई कोठामा लगेर आफ्नो शरीर बेच्ने बनाइन्छ, किन बनाइन्छ? हाम्रा चेलीबेटीहरू आज दशौं लाख चेलीबेटीहरू विदेशका डान्स बार र कोठीहरूमा बेचिएका छन्। यही हो त। एउटा चाहिँ नि चेलीबेटीले म गरी खान्छु, सागको मुठो बेचेर चाहिँ नि गरी खान्छु भन्दा नपाउने। यसले गर्दा यी यावत कुराहरू छन्। त्यसले गर्दाखेरि यी सबै कुरालाई लिएर हामी चाहिँ नि प्रधानमन्त्रीसँग हामी वार्तामा जाँदैछौँ। हाम्रो माग पुरा भयो भने हामी सकारात्मक तरिकाले उहाँलाई सहयोग गरेर जान्छौँ। हाम्रो कुरा त्यो हो।
र एउटा कुरा हाम्रो पनि माग छ प्रधानमन्त्री लगायत यो मन्त्रीमण्डलसँग, यो शहीद परिवार र घाइतेहरूको माग पुरा भएन भने यो सरकारलाई दुर्गा सरले जुन च्यालेन्ज दिनुभएको छ त्यो चुनौती चाहिँ अब हाम्रो जनादेश पार्टी नेपालले पनि गर्छ।
होइन, त्यसमा पनि अब तपाईँहरू त आज पार्टीको रूपमा आउनुभयो। मैले त हिजो हिरासत बसेर आएको, हिरासतमा बस्दा मान्छेलाई जाडो भयो नि
छैन,
होइन। हिजो म त हिरासत बसेर आएको, तिनै जेएनजीको रगतमा आज यो सरकार बन्यो, तिनै जेएनजी आज जेल जाँदैछन्। जेएनजी नाममा आज 50,000 युवाहरू, त्यो पनि 14 वर्षदेखि माथिका 50 चाहिँ 40 वर्ष हुँदैका युवाहरू जेल जाँदैछन्। त्यसले गर्दाखेरि हाम्रो मागमा चाहिँ के छ भने हामीले वार्ता सुरु गरेपछि ती जेएनजीहरू रिहा हुनुपर्छ, थुनिनु हुँदैन र होइन।
सही कुरा।
शहीद परिवारको त सपना के भयो? मर्ने मरिगयो, अब उनीहरूको त त्यही धेरै भयो स्ट्याच्यु बन्ला, हो कि होइन? 10 लाख दिएला सरकारले, ल 15 लाख दिएला होइन।
15 लाख दिइसक्यो सर, अरू धेरै मागहरू छन्।
तर होइन, अरू माग पनि उनीहरूको परिवारलाई जागिर होला, त्यो पनि ठुलो कुरो भएन, जागिर दिन पनि राज्यलाई ठुलो कुरो भएन। तर मर्न त मरेर गयो, तर बाँच्ने जुन छ नि जेनजी युवाहरू छन् नि, ती युवाहरूलाई त जेल हाल्नु भएन नि, तिनकै आडमा बनेको सरकार होइन। त्यसले गर्दाखेरि ती जेनजी युवाहरूको चाहिँ कुरा के छ भन्दाखेरि रिहाई प्रक्रिया सुरु हुनुपर्छ। हस्, धन्यवाद।
Thank you very much. Thank you very much.
ल भाइ।